श्री भागवत भगवान को दिव्यं स्वगण संयुक्तं नाना शोभा समन्वितं विमानं द्रोतमायान्तं प्रेषितं त्रिपुरारिणा। आज भगवान साम्ब सदा शिवजीले नै स्वयं यो शिव महापुराण श्रवण गरेको हुनाले त्यो चञ्चुला नाम गरेको गणिकालाई लिन भगवान स्वयं भूत भावनले विमान पठाउनु भयो। त्यो विमानमा आरूढ भएर त्यो चञ्चुला कैलाश पर्वतमा गइन्। साम्ब सदा शिव भगवानको यति सुन्दरी थिइन् माता पार्वतीले। यसो हेर्नुहुन्छ, आफूभन्दा पनि सुन्दरी देख्नुहुन्छ र आफ्नो साथी बनाउनुहुन्छ। शिव पुराणको कति विशेषता छ। आज भन्दै हुनुहुन्छ, जसले शिव पुराण श्रवण गर्नुहुन्छ, जसले शिव कथा श्रवण गर्नुहुन्छ भने सारा चिज मिल्दछ। हे ऋषिगण हो, आज सुत पौराणिकले शौनकादि 88,000 ऋषिगणहरूलाई यो अत्यन्त मार्मिक शिव महापुराणको महिमा श्रवण गराउँदै हुनुहुन्छ। आज माता चञ्चुला महारानीले जगदीश्वरी भगवती आमा पार्वतीको गुणगान गाउनु भएको छ। तीन श्लोकद्वारा अत्यन्तै मार्मिक मंगलाचरण गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। गिरिजे स्कन्दमातस्त्वं सेविता सर्वदा नरैः सर्वसौख्यप्रदे शम्भो प्रिय ब्रह्मस्वरूपिणी। हजुर कस्ती हुनुहुन्छ? ब्रह्मस्वरूपिणी, ब्रह्मस्वरूपिणी हुनुहुन्छ हे जगत माता। यही स्तुति यहाँ तीन श्लोकले गाउनु भएको छ। यही स्तुतिलाई नै स्वयं अत्यन्तै मार्मिक तरिकाले गाउनु भएको छ। हामी पनि प्रेम भावले यसो स्मरण गर्नेछौँ। जगत जननी माता भुवनेश्वरी माता पार्वतीको गुणगान गाउँदै हुनुहुन्छ। जय जय गिरिवर राज किशोरी, जय जय
गिरिवर राज किशोरी,
जय महेश सुख चन्द्र चकोरी,
स्वर चन्द्र सखेरी,
जय जय गिरिवर राज किशोरी,
जय जय गिरिधर राज किशोरी,
जय महेश चन्द्र चकोरी,
जय महेश चन्द्र चकोरी,
जय जय गिरिवर। जय जय वदन षडानन माता,
जय जय भवन षडानन माता,
जगत जननी दामिनी दुति गाता,
जगत जननी
दामिनी दुति गाता, जय जय गिरिवर राज किशोरी,
जय जय गिरिवर राज किशोरी,
जय
चकोरी।
जय जय गिरिवर,
जय जय गिरिवर।
नहीं तव आदि मध्य अवसाना,
नहीं तव आदि मध्य समाना।
अमित प्रभाव वेदु नहीं जाना।
ओ अमित प्रभाव वेद ज्ञान।
जय जय गिरिवर राजकिशोरी,
जय जय गिरिवर राजकिशोरी।
जय महेश चन्द्र चकोरी,
जय महेश चन्द्र चकोरी।
भव भव विभव पराभवकारी,
भव भव विभव पराभवकारी।
विश्वमोहिनी स्ववस विहारिणी,
विश्वमोहिनी
स्ववस विहारिणी। जय जय गिरिवर राजकिशोरी, जय जय
गिरिवर राजकिशोरी।
जय महेश चन्द्र चकोरी,
जय महेश चन्द्र चकोरी।
जय जय गिरिवर राजकिशोरी,
जय जय गिरिवर राजकिशोरी।
जय महेश चन्द्र चकोरी,
जय महेश चन्द्र चकोरी। जय महेश चन्द्र चकोरी।
सृष्टि स्थिति लय करी त्रिगुणा त्रिपुरालया, ब्रह्मा विष्णु महेशाना सुप्रतिष्ठा करा परा। आज प्रार्थना गर्दै हुनुहुन्छ, हे आमा, हे भुवनेश्वरी, हे गिरिजे, हे गिरिजातनु, हजुर कस्ती हुनुहुन्छ? यो संसार सबैलाई सृष्टि गर्ने वाली हुनुहुन्छ। हजुरले नै यो संसार बनाउनु भयो। हे आमा, हजुर आद्य पनि हजुर हुनुहुन्छ, मध्य पनि हजुर हुनुहुन्छ र आदि अनादि अनन्त सबै हजुर नै हुनुहुन्छ। आज चञ्चुलाले भगवती जगतजननी माताको प्रार्थना गर्नुभयो। आमा यति प्रसन्न हुनुभयो, हे चञ्चुला, तिमी के चाहन्छौ, के वरदान माग्छौ माग। आज चञ्चुलाले हात जोडेर भन्नुहुन्छ, हे माता, हे जगतजननी आमा, अरू त म के वरदान मागौँ, मेरा श्रीमान हुनुहुन्छ। हेर्नुहोस्, जे भए पनि म त हजुरसँग छु, कैलाशमा आउनु पाएको छु, तर मेरो श्रीमान कहाँ हुनुहुन्छ मलाई थाहा छैन। जे भए पनि मेरा जस्तो कर्म गर्ने भए पनि मेरो श्रीमान त श्रीमानै हुनुहुन्छ। मेरो एउटै कामना छ, हे भगवती, मेरो श्रीमानलाई पनि म यहीँ लिएर आउन चाहन्छु। माताले भन्नुभयो, हेर तिम्रो श्रीमान त असत कर्म गरेका कारणले गर्दाखेरि अहिले विन्ध्य नाम गरेको पर्वतमा पिशाच योनिमा प्राप्त भएर बसेको छ, पिशाच बनेर घुमिरहेको छ। आज हात जोडेर बिन्ती गर्नुहुन्छ, हे आमा, हजुरले चाहनुभयो भनेदेखि त पिशाच पनि मुक्ति हुन सक्छ, हजुरले यस्तो कृपा गरिदिनुहोस्। तत्कथा श्रवणं भरतो सर्व पाप विशुद्धै भन्नुहुन्छ माता भगवती।
हेर, तिम्रा श्रीमानलाई यदि सद्गति गराउनु छ भने शिवकथा श्रवण गराउनु पर्छ, तब सद्गति प्राप्त गर्नुहुन्छ। फेरि भन्छन्, मैले त कहाँबाट गएर शिवकथा सुनाउन, न मैले गुरु चिनेको छु, न मैले कथा गर्ने मान्छे चिनेको छु, न मैले कसैलाई चिन्न सक्छु, न म त्यहाँ जान सक्छु। त्यसो भए हे आमा, हजुरले नै आशीर्वाद दिनुहोस्, हजुरले नै कृपा गरिदिनुहोस्, मेरो श्रीमानले पनि मुक्ति पाउनुहोस्। आज माताले तुम्बुरु नाम गरेको गन्धर्वलाई बोलाउनुहुन्छ। शिव प्रीति मम मानस कारक र पठाउनुहुन्छ। आज तुम्बुरु नाम गरेका गन्धर्व गएका छन्, गएर शिवकथा श्रवण गराउनका लागि भनेर विन्ध्य पर्वतमा पुग्छन्, गएर शिवकथा श्रवण गराउन थाल्छन्। तर त्यो पिशाचले चिन्न सक्दैन, उसैलाई मार्नका लागि आउन लाग्छ, केही शिव लाग्दैन, बाँधेका छन्, बाँधेर राखेर शिवकथा सुनाउन थाल्दछन्। बलाजग्राहतम पासैन पिशाचम चातिभीषकम। यति भीषण डरलाग्दो छ त्यो पिशाच, बाँध्नुहुन्छ, बाँधेर राखेर शिवकथा श्रवण गराउन लाग्नुहुन्छ। यति कोलाहलो जात सर्वलोकेषु वै महान् अत्र तच्छ्रवणार्थाय यदुर्देवर्षयो द्रुतम् आरभ्य संहितामाद्याम्। आज तुम्बुरु नाम गरेका गन्धर्वले शिव कथा गाउन लाग्नुभयो विन्ध्य पर्वतको फेदीमा। त्यो दैत्यलाई बाँधेर राख्नु भएको छ। सबतिर कोलाहल हुन लाग्यो, सबैले सुन्न लाग्यो। आज शिव कथा सुनाउँदै हुनुहुन्छ रे विन्ध्य पर्वतको फेदीमा। सारा भक्तजनहरू त्यहीँ गएर बसेका छन्, यो शिव कथा श्रवण गर्न लागेका छन्। साम्ब सदा शिव भगवानको सात संहिता 24,000 श्लोकले भरिपूर्ण भएको यो मार्मिक भगवान साम्ब सदा शिवजीको कथा गाउन लाग्नुभयो। जब शिव कथा समापन भयो, दिव्य रूप वासो, आज दिव्य रूप धारण गरेर स्वयं त्यो जो राक्षसको योनिमा प्राप्त भएको छ, दिव्य रूप धारण गरेर प्रकट भयो साम्ब सदाशिव भगवानको। बिन्दुले सद्गति प्राप्त गर्यो। शिव जसले श्रवण गर्छ, बिन्दुको जस्तो कुकर्मी अन्याय गर्नेवाला दुराचारी पनि यदि शिव पुराणको शिवकथाको महिमाले शिवकथालाई श्रवण गरेर मोक्ष पाउन सक्छ भने शिवकथा भन्दा प्रेम भरिपूर्ण भएको, शिवकथा भन्दा अरू विशेष महिमाले भरिपूर्ण भएको अरू के कथा हुन सक्छ र साम्ब सदाशिव भगवानको विशेष सम्मान छ। समाजसेवी विशेष भगवती वत्स्यालज्यूको आगमन भएको छ। त्यसैगरी केसरी कुमारी केसीज्यूको आगमन भएको छ। जहाँ हुनुहुन्छ मञ्चमा आएर बसिदिनु होला, विशेष जोरदार तालीले सम्मान गर्नुहोला। जय होस् साम्ब सदाशिव भगवानको। त्यसैगरी कलादेवी भण्डारीज्यूको पनि आगमन भएको छ, वयोवृद्ध हुनुहुन्छ। त्यसैगरी भूमा केसीज्यूको पनि आगमन भएको छ। उहाँहरू सबैजनालाई विशेष मञ्चमै आएर आसन ग्रहण गर्नुहुनका लागि विशेष अनुरोध गर्दछौँ। साम्ब सदाशिव भगवानको। अब शिवकथा यसको विधि वर्णन गर्दै हुनुहुन्छ। हामीले शिवकथा कसरी सुन्नुपर्छ? दैवज्ञं च समाहूय सन्तोष्य च जगन्विता। पहिला दैवज्ञ ज्योतिषलाई बोलाउनुपर्छ, मुहूर्त निकाल्नुपर्छ। वार्ता प्रेष्या प्रयत्नेन देशे देशे च सा शुभा। सबैतिर पठाउनुपर्छ, देश गाउँ सबतिर भन्नुपर्छ कि यसरी शिवकथा हुँदैछ, शिवकथा श्रवण गर्नका लागि हजुर सबैजना आउनुहोस् भनेर सबलाई निमन्त्रणा पठाउनुपर्छ। भविष्यति कला शैवी आगन्तव्यं शुभार्थिभिः। काम छ भने पनि, जेसुकै छ भने पनि सब छोडेर शिवकथा श्रवण गर्न आउनु है भनेर निम्तो दिनुपर्छ, सबलाई बोलाउनुपर्छ। यसै गरी पण्डाल आयोजना गर्नुपर्छ। विशाल वसुधा, विशाल भूमि हुनुपर्छ। जति श्रोता आए भने पनि, जति कथा श्रवणार्थ श्रवण गर्नका लागि जति भक्त आए भने पनि ती सबलाई राखेर कथा सुनाउन मिल्ने त्यस्तो ठाउँ हुनुपर्छ। त्यस्तो ठाउँमा कथा आयोजन हुनुपर्छ र कथा श्रवण गर्न शुभारम्भ गर्नुपर्छ। अझ विशेषतः शिवालये च तीर्थे वा वने वापि गृहेऽथवा कार्यं शिवपुराणस्य श्रवणस्थलमुत्तमम्। कहाँ सुन्नुपर्छ? तीर्थमा श्रवण गर्नुपर्छ, सबैभन्दा राम्रो। अर्को भनेको शिवालय, जहाँ शिवको मन्दिर छ, शिवको चरणमा रहेर यो कथा सुन्नुपर्छ। अर्को बगैँचाहरूमा, अर्को वनमा, त्यो सम्भव भएन भने गृहे वापि शुभम, अरू केही सम्भव भएन भने आफ्नै घरमा भए पनि राखेर कथा श्रवण गर्नुपर्छ। अब हेर्नुहोस्, हामीले भागवत सुन्नका लागि के चाहिन्छ? भागवतमा प्रष्ट वर्णन गर्नुभएको छ, विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। कति धन चाहिन्छ भन्नुहुन्छ? विवाहमा जति धन चाहिन्छ शिवकथा गर्नका लागि, भागवत गर्नका लागि त्यति नै धन चाहिन्छ। अब धनीले करोडौं करोडौं लाखौं लाख खर्च गरेर विवाह गर्ला, गरिबले पनि त छोराछोरीको विवाह त गर्छन्। कसैले त्यही विवाह गर्नको लागि 5 लाखमा गर्ला, कसैले त्यही विवाह गर्नका लागि पचासौं लाख लगाउला। उसको आफ्नो आय स्रोत कस्तो छ त्यही अनुसार उसले खर्च गर्छ। यहाँ भन्दै हुनुहुन्छ। तर शिवकथा सुन्नका लागि धनको कुरा छैन यहाँ। विवाहे यादृशं चित्तं तादृशं कार्यमेव च। के चाहिन्छ शिवकथा गर्नका लागि? विवाहमा जस्तो गरेर पिताजीले, हेर्नुहोस्, कन्याको विवाह हुँदैछ, कन्याका पिताजीले एक महिना अगाडिदेखि, महिनौ दिन अगाडिदेखि कति तयार गर्नुभएको हुन्छ। मेरो छोरीको विवाह छ, मसँग अहिले काम, सायद काम नभए पनि म यति व्यस्त छु, मसँग बोल्ने फुर्सद पनि छैन, किनभने इष्टमित्र बन्धु बान्धव कति तयारी गर्नु पर्यो, कति लाग्नुहुन्छ महिनौ दिन अगाडिदेखि। मन कहाँ हुन्छ? एक दिन विवाह गर्ने हो छोरीको त, तर महिनौ दिन अगाडिदेखि पिताजी कति चिन्तामा हुनुहुन्छ, त्यो छोरीको विवाहको लागि कति तयारी गर्नुहुन्छ, कति लागि पर्नु भएको हुन्छ भन्ने हुनुहुन्छ। शिवपुराण श्रवण गर्नका लागि पनि त्यति नै तयारी हुनुपर्छ जति छोरीको विवाहको लागि। हामीले यहाँ धनको कुरा छैन, भागवतमा धनको कुरा छ। हेर्नुहोस्, भागवत श्रवण गर्नका लागि धन हुनुपर्छ। विवाहमा जति धन लाग्छ त्यति धन नभइकन भागवत शुभारम्भ गर्न मिल्दैन। तब शिवकथा गर्नका लागि धनको कुरा होइन, छोरीको विवाह गर्नका लागि पिताजी जति खटिनुहुन्छ त्यति जो खटिएको छ उसैले शिवपुराण सुन्ने उसैलाई अधिकार छ। विवाहे यादृशं चित्तं तादृशं कार्यमेव च अन्या चिन्ता विनिर्वार्य सर्वा शौनकलौकिकी। जसरी लौकिक परम्परामा सब थोक त्यागेर छोरीको विवाहको तयारीमा जुट्नु भएको हुन्छ एकजना पिता, त्यसै गरी भागवत सुन्नका लागि, शिवकथा सुन्नका लागि पनि त्यसै गरी खट्नुपर्छ। जो लाग्नुभयो, जो लागि पर्नु भएको छ, हेर्नुहोस्, दिन रात नभनिकन बिहानदेखि बेलुकासम्म हाम्रो आयोजक परिवार, एकचोटि जोरदार आयोजक परिवारका लागि ताली बजाइदिनुहोस् त। जति ताली बजाए पनि कमै हुन्छ, किनभने भगवत सत्सङ्ग गर्ने एउटा सोपान हो, एउटा माध्यम हो। कहाँबाट कस्तो हेर्नुहोस्, यति जुटाउनु भनेको पनि सामान्य कुरा छैन। यो आँट्नका लागि, यो हिम्मत हुनका लागि पनि शिवजीकै कृपा चाहिन्छ, तब मात्र हिम्मत आउँछ। यो हिम्मत गर्नुभएको छ, सर्वप्रथम त उहाँहरू सबैजनालाई विशेष सम्मान छ। कथा विघ्न विनाशार्थं गणनाथं प्रपूजयेत्। अब कथामा कुनै पनि विघ्न नआओस्, त्यो कथा विघ्न नआइकन परिपूर्ण होस् भनेर गणनाथ भगवानको पूजा गर्नुपर्छ, गणेशजीको उपासना गर्नुपर्छ र कथा शुभारम्भ गर्नुपर्छ। पुस्तकम तत्समर्चयेत्। अब एउटा नियम पनि छ, हेर्नुहोस्, शिव कथा सुन्न आइसके पश्चात कथा शिवपुराणको पुस्तक पूजा नगरिकन बसेर कथा सुन्न हुँदैन, यो नियम छ। आएर पहिला पुस्तकको पूजा गर्नुपर्छ, पुस्तकलाई ढोग्नुपर्छ अनि बसेर कथा श्रवण गर्नुपर्छ। पुस्तकस्य स्तुतिं चरेत, पहिला भगवानलाई ढोग्नुपर्छ, पुस्तकलाई नमन गर्नुपर्छ। हे भगवान, मलाई पनि म यो भवसागरमा परेको छु, मलाई पनि आजबाट हे भगवान हजुरको चरणमा आएर यो शिवकथा सुन्ने, भगवत सत्सङ्ग सुन्ने यो अवसर मलाई जुटेको छ। यस्तो मन होस्, हे नाथ, मलाई पनि हजुरकै सत्सङ्गको महिमाले, हजुरकै सत्सङ्गमा लागेको यो मनले गर्दा मैले अन्तिममा सत कार्यमा मन लगाउँदै सद्गति प्राप्त गर्न सकौँ, यही प्रार्थना गर्नुपर्छ र भगवानलाई प्रार्थना गर्नुपर्छ, शिवजीलाई नमन गर्नुपर्छ, शिवजीलाई दण्डवत प्रणाम गर्नुपर्छ। भवाधिमग्नं दीनं मां सोदर भवार्णवात्। हे भगवान, म यो भवरूपी संसार रूपी सागरमा परेको छु, डुब्न लागेको छु। हामी हात माथि किन गर्छौँ? हात माथि गर्नुहोस् त एकचोटि, सबले हात माथि गर्नुहोस्। हर हर महादेव। भगवानसँग के भनेको हो यो? हे भगवान, म यो भवसागरमा डुबेँ, मलाई पार लगाउनुहोस्, हे भगवान मलाई तान्नुहोस्, माथि लिएर जानुहोस्। भगवानसँग प्रार्थना गरेको छ। हामी दुई हात माथि उचाल्छौँ, हे भगवान हे भगवान भन्छौँ। किन? भवाधिमग्नं दीनं मां। हे भगवान, म दीन छु, म दयालु, हे भगवान हजुर त दीन दयालु हुनुहुन्छ, म यो भवसागरमा डुब्दैछु, यो भवरूपी सागरबाट मलाई पनि पार लगाउनुहोस्, यही प्रार्थना गर्नुपर्छ। सत्यम शौचम, अब धेरै नियमहरू छन्। सत्यमा बस्नुपर्छ, शौचमा बस्नुपर्छ, नियमलाई पालना गर्नुपर्छ। सर्वेषां श्रवणं कार्यं स्त्रीपं विषयत नतः। यो शिवकथा पुरुषले मात्रै सुन्नुपर्छ, स्त्रीले मात्रै सुन्नुपर्छ भन्ने छैन। प्रेम भावले नारी पुरुष, क्षेत्री ब्राह्मण वैश्य शूद्र, जुनसुकै जाति छ, जुनसुकै क्षेत्रको मान्छे छ, हेर्नुहोस्, शिव कथा सुन्नका लागि त्यो नियम छैन। ब्राह्मणले मात्रै बसेर सुन्नुपर्छ, क्षेत्रीले सुन्न पाउँदैन, वैश्यले सुन्न पाउँदैन, शूद्रले सुन्न पाउँदैन भन्ने नियम छैन। सबले आएर सुन्न पाइन्छ। शिव कथामा कुनै यस्तो नियम छैन कि ब्राह्मणले मात्रै सुन्ने, क्षेत्रीले मात्रै सुन्ने भन्ने यस्तो नियम छैन। युवाले मात्रै सुन्ने, आमाले मात्रै सुन्ने, व्याधीहरूले मात्रै सुन्ने भन्ने नियम छैन। जसले शिवजीलाई प्रेम गर्नुहुन्छ त्यसैले आएर बसेर प्रेम भावले यो कथा सुन्न पाउनुहुन्छ। प्रेम भावले कथा सुन्नुपर्छ। महाशिव प्रियं रम्यं भवरोग निवारणं श्रीमत् शिवपुराणं तो पुराण तिलकं स्मृतम्। यो पुराण तिलक हो शिव पुराण। पुराणहरूको पनि पुराण हो, पुराणहरूको पनि तिलक हो यो शिव पुराण। त्यही भएर प्रेम भावले शिव कथा श्रवण गर्नुपर्छ। सकल गुण विभेदैर्नित्यमष्ट स्वरूपं जगति च बहिरन्तर भासमानं महिम्ना। भगवानको महिमा, भगवान शिवजीको महिमा त यस्तो छ यदि आपले थोरै मात्रै पनि शिवलीलालाई श्रवण गर्यो भने जन्म जन्मान्तरका सारा कल्मषहरू नाश हुन्छ र अन्ते शिवपदम याति, अन्तिममा शिवपद उसले प्राप्त गर्छ, शिवसिद्धता उसले प्राप्त गर्छ। यसका साथमा 6 अध्यायले भरिपूर्ण भएको, 7 अध्यायले भरिपूर्ण भएको शिव महापुराणको महात्म्यलाई परिपूर्ण गर्नुभयो। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।